यो इन्टरभ्यूको भिडियो र टर्कीको इन्टरभ्यूको भिडियोमा क्वेसन एन्सरहरू लगभग लगभग उस्तो उस्तै छन्। उस्तो उस्तै भए पनि कुनैमा क्वेसन फरक छ भने कुनैमा एन्सर फरक छ, कुनैमा दुवै फरक छ। तपाईलाई क्वेसन फरक फरक तरिकाले आउन सक्छ, सोधिन सक्छ र तपाईले पनि इन्टरभ्यूमा एन्सरहरू फरक फरक तरिकाले दिन सक्नुहुन्छ, कुन चाहिँ तपाईलाई सजिलो लाग्छ। र क्वेसन नम्बर 1 मा सोधियो तपाईलाई, तपाईलाई अंग्रेजी बोल्न आउँछ? Can you speak English? Can you speak English? अब यसरी क्वेसन सोधियो भने तपाईलाई सामान्य अंग्रेजी आउँछ भने मलाई सामान्य अंग्रेजी बोल्न आउँछ। Yes, I can speak basic English. Yes, I can speak basic English. यसरी जवाफ दिन सक्नुहुन्छ। अब क्वेसन नम्बर 2 मा सोधियो तपाईलाई, तपाई किन बुल्गेरियामा काम गर्न चाहनुहुन्छ? इङ्ग्लिसमा यसरी सोधियो, Why do you want to work in Bulgaria? Why do you want to work in Bulgaria? अब यस्तो क्वेसन आयो भने यसरी उत्तर दिनुहोला, म मेरो परिवारको लागि राम्रो कमाई गर्न बुल्गेरियामा काम गर्न चाहन्छु। इङ्ग्लिसमा यसरी रिप्लाई दिनुहोला, I want to work in Bulgaria to earn a good income for my family. I want to work in Bulgaria to earn a good income for my family. तपाईलाई क्वेसन नम्बर 1 मा इङ्ग्लिस आउँछको सट्टा बुल्गेरियन भाषा आउँछ भनेर पनि सोध्न सक्छ, त्यो पनि याद गर्नुहोला। अथवा इङ्ग्लिस अनि बुल्गेरियन भाषा आउँछ भनेर पनि सोध्न सक्छ, जुन क्वेसन हामीले पहिलेको भिडियोहरूमा राखेको छौँ। दुईटा ल्याङ्ग्वेज आउँछ कि आउँदैन भन्ने कुरा हाम्रो टर्की इन्टरभ्यू भन्दा अगाडिको भिडियोहरूमा हुनुपर्छ त्यसमा। अब क्वेसन नम्बर 3 सोध्यो तपाईलाई, तपाईले के के काम गर्न आउँछ? What kind of work can you do? What kind of work can you do? उत्तरमा मलाई सफाई, निर्माण र होटलको काम गर्न आउँछ। I can do cleaning, construction and hotel work. I can do cleaning, construction and hotel work. कुनै पनि इन्टरभ्यूमा प्राय सोधिने क्वेसनहरू भनेको एउटा एजुकेसनल क्वालिफिकेसन पनि हो, अर्थात् तपाईले कति पढ्नु भएको छ, यो क्वेसन प्रायः जसो इन्टरभ्यूहरूमा सोधिन सक्छ। जस्तै कि क्वेसन नम्बर 4 मा तपाईको शैक्षिक योग्यता के हो? What is your educational qualification? What is your educational qualification? अब तपाईले कति पढ्नु भएको छ त्यो अनुसार भन्न सक्नुहुन्छ। मैले यसमा एसईई सम्म राखेको छु। जस्तै कि फर इक्जाम्पल, म एसईई पास छु। I have completed SEE. I have completed SEE. र पढाइपछि तपाईलाई अर्को सोधिन सक्ने कमन क्वेसन भनेको तपाईले यसअघि विदेशमा काम गर्नुभएको छ? क्वेसन नम्बर 5 मा यो क्वेसन छ र यो क्वेसन पनि इम्पोर्टेन्ट छ। Have you worked abroad before? अब तपाईको कामको एक्सपिरियन्स फरक हुन सक्छ, तर मैले यसमा एक्जाम्पलको लागि यो राखेको छु, यही अनुसार भन्न सक्नुहुन्छ तपाईले मिलाएर। जस्तै कि मैले कतारमा 3 वर्ष काम गरेको छु। Yes, I have worked in Qatar for 3 years. Yes, I have worked in Qatar for 3 years. त्यस्तै गरी तपाईलाई कहिलेकाहीँ नाइट सिफ्टको बारेमा पनि कुराहरू आउन सक्छ, प्रश्नहरू आउन सक्छ। जस्तै कि तपाईलाई राति काम गर्न कुनै समस्या हुन्छ? Do you have any problem working night shifts? Do you have any problem working night shifts? अब यस्तो क्वेसन आयो भने समस्या छैन भने यसरी उत्तर दिनुहोला, छैन, मलाई राति काम गर्न कुनै समस्या छैन। No, I have no problem working night shifts. No, I have no problem working night shifts. र तपाईलाई क्वेसन नम्बर 7 मा काम गर्ने क्षमताको बारेमा प्रश्न सोधियो। यस्तो क्वेसनहरू पनि आउन सक्छ, जस्तै कि तपाई कति समयसम्म काम गर्न सक्नुहुन्छ? How long can you work in a day? How long can you work in a day? एक दिनमा कति घण्टा काम गर्न सक्नुहुन्छ भन्न खोजेको। यसको उत्तर यसरी दिनुहोला, म दिनमा 8 देखि 12 घण्टा काम गर्न सक्छु। इङ्ग्लिसमा, I can work 8 to 12 hours a day. I can work 8 to 12 hours a day. 12 hours भनिसकेपछि अब ओभरटाइम पनि गर्न सक्छु भन्ने आशय पनि आउँछ यसमा। त्यस्तै गरी टिमवर्कको क्वेसन एउटा पनि इम्पोर्टेन्ट छ, जस्तै कि यो क्वेसन सोधियो तपाईलाई 8 नम्बरमा, तपाई टिममा काम गर्न सक्नुहुन्छ अथवा तपाई समूहमा काम गर्न सक्नुहुन्छ? Can you work in a team? Can you work in a team? उत्तरमा, म टिममा राम्रोसँग काम गर्न सक्छु। Yes, I can work well in a team. Yes, I can work well in a team. त्यस्तै गरी क्वेसन नम्बर 9 मा तपाईले आफ्नो स्वास्थ्यको बारेमा प्रश्न आयो। तपाईको स्वास्थ्य अवस्था कस्तो छ? How is your health condition? How is your health condition? उत्तरमा, मेरो स्वास्थ्य राम्रो छ र म शारीरिक रूपमा फिट छु। My health is good and I am physically fit. My health is good and I am physically fit. Physically fit अर्थात् शारीरिक रूपमा फिट छु भन्न खोजेको। त्यस्तै गरी क्वेसन नम्बर 10 मा अब तपाईको सिपको बारेमा पनि प्रश्न मैले राखेको छु। यस्तो क्वेसनहरू पनि कहिलेकाहीँ आउन सक्छ। यही क्वेसन सोधिन्छ भन्ने ग्यारेन्टी त हुँदैन, तर सोधिने क्वेसनहरू यस्तै यस्तै हो र कहिलेकाहीँ यही क्वेसन पनि आउन सक्छ। तपाईले इन्टरभ्यूको तयारी गर्दाखेरि चाहिँ सबै खालको क्वेसनहरू तयारी गर्नुभयो भने जुनसुकै क्वेसन सोधे पनि तपाईले फटाफट एन्सर दिन सक्नुहुन्छ। अब तपाई बुल्गेरिया जाँदै हुनुहुन्छ भनेदेखि तपाईलाई यही 10 वटा क्वेसन मात्र सरर कण्ठ गरेर इन्टरभ्यू दिन जाँदाखेरि तयारी नपुग्न सक्छ। अरू अरू च्याप्टरहरूमा अरू अरू प्रकारको क्वेसनहरू, सजिलो क्वेसनहरू, ठिकठिकै खालको क्वेसनहरू, सबै खालको क्वेसन एन्सरहरू प्रिपेयर गरेर जानुपर्छ तपाईले। अब क्वेसन नम्बर 10 मा तपाईसँग कुनै विशेष सिप छ? Do you have any special skills? Do you have any special skills? अब तपाईको के सिप छ त्यो अनुसार भन्न सक्नुहुन्छ र तपाईको सिप पनि यही फर्म्याटमा, यो एन्सरको फर्म्याटमा मिलाएर भन्न सक्नुहुन्छ। जस्तै कि मैले यसमा यो राखेको छु, मलाई गाडी चलाउन र मर्मतको काम गर्न आउँछ। Yes, I can drive vehicles and do repair work. Yes, I can drive vehicles and do repair work. Video कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेदेखि लाइक, सब्स्क्राइब अनि फेसबुक ग्रुपतिर सेयर पनि गरिदिन सक्नुहुन्छ। र मलाई चिया कफी खुवाउन चाहनुहुन्छ भने agentakash.com/unicode मा गएर क्युआर स्क्यान गरेर चिया कफी खुवाउन सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो अरू सोसियल मिडियाको एड्रेस चाहनुहुन्छ भने त्यही agentakash.com/unicode मा अरू हाम्रो सोसियल मिडियाहरूको एड्रेस पनि छ त्यसमा। तपाईको इन्टरभ्यू राम्रो होस्, मेरो शुभकामना। Thank you for watching.